जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
रिमझिम गिरे सावन। नमस्कार, म हुँ भारती। वर्षाकालको यो झरीको मौसममा मतदाता जंक्शनको एउटा नयाँ एपिसोडमा तपाई सबैलाई स्वागत छ। तन मनलाई भिजाउँदै यो वर्षाको प्रतीक्षा हामी सबैमा रहन्छ। कसो भारत?
एकदम ठिक भन्यौ भारती तिमीले। नमस्कार साथीहरू। अनि जहाँसम्म प्रतीक्षाको कुरा छ, एउटा कुरो म पनि भनिदिउँ, मतदाता जंक्शनको वर्षाको प्रतीक्षा त हामी सबैलाई प्रत्येक हप्ता उत्सुकताको साथमा रहन्छ, होइन?
हजुर, अनि यो वर्षा त कतै न कतै भइ नै रहन्छ, मतलब रेडियोमा पनि अनि अन्य माध्यमहरूमा पनि, अनि हाम्रो मतदाताहरूको उत्तरदायित्वको भावनाले आनन्दित गराइरहन्छ।
अनि उत्तरदायित्वको यसै भावनाको कति राम्रो परिचय दिएका छन् हालैमा सम्पन्न चुनावमा कर्नाटक राज्यका हाम्रा मतदाताहरूले। अनि रेकर्ड मतदान 73.19% को आँकडा हामी समक्ष आयो।
एकदमै ठिक भन्यौ भारत तिमीले। केही महिनाहरूमा एकचोटि फेरि विधानसभा चुनावको घोषणा हुनेवाला छ। त भोटर्स दाजुभाइ अनि दिदीबहिनीहरू तयार हुनुहुन्छ होइन तपाई कर्नाटकको रेकर्डलाई पछि छोड्नुको निम्ति?
यस प्रकारको उत्साहजनक आँकडा प्राप्त गर्नको लागि यो आवश्यक छ कि मतदाताहरूमा यस्तै प्रकारको उत्कट इच्छा हुन पर्छ, जस्तो हामीले कर्नाटकको चुनावमा देख्न पायौं।
तर यस्तो जुनुन अनि हौसला कुनै नयाँ कुरो होइन। प्रत्येक चुनावमा मतदाताहरूको यस्तो प्रेरक कथाहरू अघि आउने गर्दछ, जुन आफ्नो यस लोकतन्त्रप्रति हाम्रो विश्वासलाई अझ दृढ बनाउँदछ।
अनि मतदाता मात्र होइन, चुनावको मसाल उठाएका समर्पित अधिकारी, स्वयंसेवक अनि अन्य कर्मचारीहरू पूर्ण निष्ठाको साथमा अघि बढ़िरहन्छन्। जति नै कठिनाई अघि आओस्, एकदमै एक हिरो जस्तो,
अर्थात इलेक्सन हिरो। अनि यसै कारण आजको प्रोग्राममा कुरा हुनेछ यस्तै केही इलेक्सन हिरोजहरूको बारेमा। तर हाम्रो यस जंक्शनको दुई मुख्य पात्रहरू अझै आइपुगेका छैनन्। त हाम्रो मुख्य पात्र चुनावी काका अनि कल्पनाको प्रतीक्षा गरौं अनि भेटौं यो छोटो ब्रेकपछि।
हम भारत के मतदाता, देश हमारी शान। हम भारत के मतदाता, देश हमारी शान। लोकतंत्र हमको प्यारा है, ये सबका अभिमान। फर्ज हमारा सबसे पहले मत का मतलब जाने हम, इसकी ताकत इसकी फितरत अच्छे से पहचाने हम। हम भारत के मतदाता।
ल, समाप्त भयो प्रतीक्षाको घडी। आइसकेको छ हाम्रो चुनावी काका अनि कल्पनाज्यूको सवारी।
कस्तो छौ है नानी हो?
नमस्ते काका।
नमस्ते काका। नमस्ते कल्पना।
नमस्ते कल्पना।
नमस्ते नमस्ते।
नमस्ते।
अरे भारत भारती, आज तिमीहरू के कुरामा आफ्नो दिमाग खियाइरहेको छौ हौ?
काका, तपाई आउनुभन्दा अघि हामी कुरा गरिरहेथ्यौं इलेक्सन हिरोजको।
भन्नुको अर्थ हाम्रो निर्वाचन प्रक्रियाको नायकहरू।
काका, राम्रो भयो तपाई आइपुग्नुभयो। तपाई भन्नुहोस् काका, इलेक्सन हिरो हामी कसलाई भन्न सक्छौ?
नानीहरू, इलेक्सन हिरोज हाम्रो लोकतन्त्रको ती नायक एवं नायिकाहरू हुन् जसको समर्पण, कर्तव्य, उत्तरदायित्व अनि निष्ठाद्वारा हाम्रो गौरवशाली लोकतन्त्रको झण्डा फरफराइरहेको छ।
एकदमै
भोटरहरूको निम्ति उहाँहरू प्रेरणाको स्रोत हुन्। उनीहरूलाई देख्दा हामीलाई लोकतन्त्रमाथि आफ्नो मतदानको यस प्रक्रियामाथि गर्व लाग्छ।
एकदमै ठिक।
उनीहरूबाट हामीलाई थाहा लाग्छ कि लोकतन्त्रको महापर्व चुनावमा हाम्रो मतदानको कस्तो महत्व छ भन्ने।
काका, तपाई त यस्ता कैयौं नायक नायिकाहरूलाई चिन्नुहुन्छ होला, तपाईबाट के कुरा लुकेको छ र? त केही भन्नुहोस् न उनीहरूको बारेमा।
हेर है त नानी हो, हाम्रो चुनाव आयोगले उनीहरूलाई पनि इलेक्सन हिरो भन्छ, जसलाई न त उमेरले छेक्छ न त कुनै बिमारीले। उहाँहरू लोकतन्त्रको महापर्वमा आफ्नो महत्वपूर्ण भूमिका निर्वाह गर्छन्। आफ्नो सहुलियतको धरी परवाह नगरी मतदान केन्द्रमा पुगेर भोट हालेर आउँछन्।
अच्छा काका।
अच्छा काका।
अनि थाहा छ, र साथै चुनावको तन्त्रमा हाम्रो लोकतान्त्रिक प्रक्रियाको निर्वहनमा आफ्नो तन मन दिएर जुटेका सबै यस्ता निष्ठावान अधिकारी, कर्मचारी, स्वयंसेवक आदि जो नथाकी, नबिसाई वा विचलित नभइकन आफ्नो कार्यलाई पूरा गर्नमा लागि परेका छन्।
काका, राम्ररी बुझ्यौ अनि सलाम छ यस्ता हिरोहरूलाई। अब तपाईबाट यस्तै केही कथाहरू सुनाउन।
किन नसुनाउनु, लु सुरु गरौँ है त। लेटेस्ट चुनावबाट। अहिले हालैमा कर्नाटक विधानसभामा चुनाव भयो। मतदानको दिन देशभरिको समाचार पत्रमा एक व्यक्तित्वको कथा छापिएको थियो।
काका, तपाईँले त उत्सुकता बढाइदिनु भयो। को थिए उनी?
उहाँ थिए हाम्रो एकदमै वयोवृद्ध मतदाता 107 साल पुगेका मिजर गुत्थु आनन्द अलुवा। दक्षिण कन्नड जिल्लाको बङ्गाबेट्टु मतदान केन्द्रमा उनले आफ्नो भोट हाले। अनि तिमीहरूलाई थाहा छ नानी हो कि हाम्रो मुख्य निर्वाचन आयुक्त श्री राजीव कुमारजीले उनको यस जिजीविषालाई नमन गर्दै उनीसँग विशेष रूपमा टेलिफोनबाट बात गरे।
107 वर्षको मिजर गुत्थु।
अनि के त, एउटा पनि यस्तो चुनाव छैन जसमा उनले भोट नहालेको होस्। अब भन त, उनलाई भन्न सकिन्छ होइन इलेक्सन हिरो?
सही भन्नुभयो काका तपाईँले। उनको यो प्रतिबद्धताले बताइदिन्छ कि लोकतन्त्रको महापर्वमा आफ्नो लोकतान्त्रिक अधिकार अनि उत्तरदायित्वप्रति कति भरोसा छ।
थाहा छ, यी मतदाताहरूको निम्ति चुनाव आयोगले अब घरमा नै भोट हाल्ने सुविधा प्रदान गरिसकेका छन्।
यस्तो पो, अर्थात उनीहरूले आफ्नै घरबाट नै भोट हाल्न सक्छन्।
एकदमै भारती।
काका, यसलाई हामी भन्न सक्छौ आफ्नो इलेक्सन हिरोलाई सम्मान।
सम्मान।
सम्मान?
एकदमै ठिक। कर्नाटक विधानसभा चुनावमा यस्ता कैयौं हिरोहरू अगाडि आए। जस्तै म्याङ्गलोरको एक महिला त झन् आफ्नो 40 दिनको नानीलाई लिएर भोट दिन पुगेकी थिइन्। पहिले भोट दिइन् अनि मात्र त्यसपछि आफ्नो नानीको भ्याक्सिनेसनको निम्ति अस्पताल गइन्।
वाह, के गजब।
काका, अझ केही बताउनुहोस् न यस्ता हिरोहरूको बारेमा।
अब एकैछिन त पर्ख, सास त फेर्न देऊ।
के गर्नु काका, पर्ख नै सकिएन।
अच्छा लु त तिमीहरूलाई याद छ हिमाचल प्रदेश विधानसभाको चुनाव? त्यहाँ एक सज्जन श्याम शरण नेगीज्यूको चुनाव आयोगले सम्मान गरेको थियो।
हजुर हजुर काका, यो त एकदमै राम्रोसँगले याद छ।
नेगीज्यूको तब उमेर 102 साल थियो। उनले पहिलो चुनावदेखि लिएर त्यस बेलासम्मको हरेक चुनावमा मतदान गरेका थिए। त्यति मात्र कहाँ हो र, दुईटा चुनावमा त उनको ड्युटी पनि लागेको थियो, किनकि उनी अध्यापक पनि थिए।
काका, यस्ता हिरोको निम्ति त सम्मान हुनै पर्छ।
एकदमै। तर एउटा धेरै दुःखको कुरा, हिमाचलको चुनावमा भोट दिए पश्चात नेगीज्यू यस संसारमा रहनु भएन।
ओहो,
तर उहाँ भोटरहरूको निम्ति एउटा उदाहरण बन्नुभयो।
तर काका, इलेक्सन हिरो हाम्रो वृद्धजनहरू मात्र नभएर दिव्याङ्गजन पनि हुन्। ती मानिसहरू जो हिँडडुल गर्न सक्दैनन्, बिरामीको कारणले दिक्क भइसकेकाहरू, तर लोकतन्त्रको महापर्वमा आफ्नो योगदान दिनको निम्ति अलिकति पनि नहिचकिचाइकन भाग लिन्छन्। कोही मानिसहरू त झन एक्जामिनेसन सेन्टर वा विवाहको मण्डपबाट सिधै मतदान केन्द्रमा पुग्छन्।
ठिकै भन्यौ कल्पना तिमीले। थाहा छ, पन्जाब विधानसभामा चुनावमा एकजना बेहुला अनि बेहुली सिधै विवाहको मण्डपबाट भोट हाल्नु गएका थिए।
हो।
यस्ता त कति हो कति कथाहरू छन्। हालैमा हालिया कर्नाटक विधानसभा चुनावमा पनि यस्तो देखियो कि उडुपी जिल्लाको कप्पु विधानसभा सीटमा भोट दिन बेहुली सिधै मतदान केन्द्र पुगिन्। ती बेहुली थिइन् मेलिता सोरस। व्हाइट गाउनमा सिधै चर्चबाट आएर भोट दिएकी थिइन् मेलिताले।
अच्छा।
वाह, यसलाई भनिन्छ उत्कट इच्छा।
वास्तवमा यस्तै मतदाताहरू हुन् इलेक्सनका हिरोहरू, जो आफूले धेरै व्यस्त भए तापनि लोकतन्त्रको यस यज्ञमा आहुति दिने समय जसरी पनि निकालिहाल्छन्।
हो, यो कुरा त हो।
तर काका, आधारका ती चट्टानहरूलाई हामी कसरी याद नगर्नु जसको माथि लोकतन्त्रको बलियो भवन गर्वको साथमा आफ्नो शिर उठाएर खडा रहन्छ।
यसको अर्थ के कल्पना?
हेर्नुहोस्, हरेक चुनाव स्वयंमा एउटा कठिन अग्नि परीक्षा हुँदछ।
एकदम।
भन्नु हो भने व्यवस्थामा जुटिएका निर्वाचन आयोगको निम्ति हर भोटरलाई मतदानको दिन पूर्ण सुविधा होस् र निर्विघ्न निष्पक्ष चुनाव सम्पन्न होस्, त्यसको निम्ति धेरै कसरत गर्नुपर्दछ।
सही भन्यौ कल्पना, कैयौं यस्तो घटनाहरू याद आयो।
अरे वाह!
त बस सुनाइदिनुहोस् न काका।
त्यो भन्दा पहिले तिमी एउटा एकदमै एउटा जोशले भरिएको गीत त सुनाइदेऊ भारती छोरी।
अवश्य अवश्य, यो लिनुहोस्, सुन्नुहोस्।
चलो मतदान करें, खुद अपनी नगरी का नवनिर्माण करें। चलो मतदान करें, चलो मतदान करें, चलो मतदान करें, चलो मतदान करें। अपने वोट की कीमत को हमने अब पहचाना है, बहकावे में आके नहीं इसे व्यर्थ गंवाना है। अपने प्रत्याशी की पहले खुद पहचान करें।
कथा त तयार छ नि, तर सुनाउने अरू कोही छ।
अरू कोही चाहिँ को हुन् काका?
मेरो मोबाइल फोनमा सुरक्षित राखिएको यो रेकर्डिङ, यो मेरोमा धेरै दिनदेखि छ।
अरे त्यसो भए तपाईँले अहिलेसम्म किन सुनाउनु भएन?
जब समय आयो तब याद आयो। यो मलाई पठाएको थियो मिजोराम विधानसभा चुनावमा खटिएका पुलिङ पार्टीको एक सदस्यले। लु सुन्नु है सबैजना।
इस अपबीती को आपके साथ साझा करते हुए आज भी रोमांच हो जाता है। मिजोरम के लुंगलाई जिले में 7 विधानसभा क्षेत्र हैं और इनमें दूर दराज तक फैले 184 मतदान केंद्र कुछ तो दुर्गम की श्रेणी में आते हैं। सड़क संपर्क भी नहीं। ऐसे 5 विधानसभा क्षेत्र सुमासुमी, तुइकावी, डिबलीबाग, उगदासुरी और चोकावालुई के लिए उनकी भौगोलिक निकटता की वजह से मोटर चालक छोटे नावों की व्यवस्था की गई। हमारी टीम के कुछ सदस्य तो इस अनुभव से प्रसन्न थे, जबकि कुछ डरे हुए थे, क्योंकि तेज प्रवाह में नौका अस्थिर हो जाती थी। 15 किलोमीटर के बाद मल्लाहों ने बताया कि अब हम पहेली नामक जगह पहुंच रहे हैं, जिसका मतलब था आदमखोर पुल। ये जगह दुर्घटनाओं के लिए प्रसिद्ध थी। नौकाओं पर कोई लाइफ जैकेट भी नहीं थी। हम सब मन ही मन प्रार्थना कर रहे थे। आधे घंटे का चिंताजनक समय किसी तरह गुजर गया और हम नियत स्थल कवि जाऊ पहुंच गए। हम में से कई के लिए तो ये जीवन का सबसे लंबा आधा घंटा था। मतदान का दिन भी ठीक ठाक गुजर गया। वापसी की यात्रा में फिर उसी मानसिक अंतर्द्वंद्व का सामना करना पड़ा। वे यात्रा भी पूरी हो गई। हमारी टीम के हर सदस्य का चेहरा संकल्प की एक अद्वितीय ज्योति से अलंकृत था।
वाह, यो हो नि कुरा। काकाको यो रेकर्डिङले त हामी सबैलाई मन्त्रमुग्ध नै बनायो।
एकदमै सही भनिरहेकी छौ भारती तिमीले। यस्ता धेरै कथा छन् अनि साँचो संकल्प बिना यो एकदमै सम्भव छैन।
यसै कुरामा भारत, अब एकजना श्रोताको रेकर्डिङ सुनौ हैन, जुन उनले हामीलाई व्हाट्सएपद्वारा पठाएका छन्।
हुन्छ, किन हुँदैन, हाम्रा श्रोताहरू पूरा मनबाट यो कार्यक्रममा जोडिन्छन्।
नमस्कार, मेरा नाम है मिसबा शमसी। मैं नगीना, जिला बिजनौर, उत्तर प्रदेश में रहती हूँ। मैं मतदाता जंक्शन कार्यक्रम के माध्यम से यही कहना चाहती हूँ, जागो जागो ओ मतदाता, ये लोकतंत्र का नारा है। घर से निकल बूथ पर पहुँचो, हिंदुस्तान हमारा है। मतदान करें सब मतदाता, ये मंत्र फूकते जाना है। इस लोकतंत्र की गंगा में हम सबने पुण्य कमाना है। जाति धर्म से ऊपर उठकर लोकतंत्र मजबूत करो, प्रलोभन और झूठे वादे लोकतंत्र से दूर करो। अब मतदान की ताकत को मतदाता को समझाना है। मतदान करे हर मतदाता, अब 100% लक्ष्य बनाना है।
वाह, कति गजबको विचार व्यक्त गर्नुभयो उहाँले। हाम्रो अन्य श्रोताहरू पनि हामीसित जोडिनु सक्नुहुनेछ। व्हाट्सएप नम्बर त तपाईलाई थाहा नै छ, 9999031950।
भारती, अब समय हो मतदाता जंक्शनको क्विज सेक्सनको।
अवश्य, पहिले पछिल्लो पल्टको प्रश्न अनि उत्तरको पालो।
भारती, पछिल्लो पल्टको प्रश्न थियो, तीन प्रकारका मतदाता, पहिलो 40% भन्दा अधिक दिव्याङ्ग, दोस्रो 80 वर्ष माथिका वृद्धजन अनि तेस्रो कोविडबाट ग्रसित रोगी मतदान हेतु कुन विशेष सुविधाको निम्ति आवेदन गर्न सक्छन्? अनि यसको सही उत्तर हो अप्सनल अर्थात वैकल्पिक पोस्टल ब्यालेट।
अब बताइदेऊ विजेताको नाम।
भाग्यशाली विजेता बनेका छन् SM Shobha, Hassan district, Karnataka.
तपाईलाई धेरै धेरै बधाई। अब पालो यस एपिसोडको प्रश्नको।
प्रश्न छ, यो वर्ष 2023 मा कतिवटा राज्यमा चुनाव हुन गइरहेको छ? प्रश्न एकपल्ट फेरि सुन्नुहोस्, यस वर्ष अर्थात 2023 मा कतिवटा राज्यमा चुनाव हुनेछ?
आफ्नो जवाब हामीलाई वाट्सएप गर्नुहोला। हाम्रो नम्बर छ 9999031950। त मतदाता जंक्शनमा तपाईसित विदा लिने समय भएको छ। फेरि भेट्नेछौ निर्वाचनसित जोडिएका यस्ता कुनै नयाँ अनि रोचक विषयसित। तबसम्मको लागि नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन।